यो त रहेछ त। यो चाहिँ पुष्पा लेखिदिएको छु यहाँनिर चाहिँ, हेर्नुहोस् है। खुट्टा धोइदिने ब्रस यो हो, अनि यो जिउ बनाउने ब्रस यो फिनिस बनाएछ है, हेर्नुहोस् है। अब चाहिँ म यसलाई धोइदिए गर्छु है। लु साथीभाइ, अब चाहिँ मैले यो पुष्पालाई धुन आँटेको छु है। अलिकति यो खुट्टाहरू मैला गरेछ, खुट्टाहरू धुने हो। अनि यसलाई चाहिँ अघि चाना दिएकै भुइँभरि छरेछ है, त्यो बाल्टीमा खाइसकिसकेन, हेर्दैछु है। ए खाइसकेछ, बाल्टीमा चाहिँ यसले चाना फिनिस बनाएछ है, हेर्नुहोस् है। अब चाहिँ म यसलाई धुइदिए गर्छु है। पानी लिएर आउँछु, अनि चाहिँ यसको खुट्टाहरू मजाले धोएर है, यसको जिन लगाएर चाहिँ त्यहाँदेखि डेलोतर्फ लाग्नेछ पुष्पा है। हेर्दै गर्नुहोस् होला। अहिले चाहिँ मैले पानी पनि ल्याएर आएँ। यसले पानी खान्छ कि खाँदैन है? बडा हिँड्नुभयो हजुर, तिर्खा लाग्यो होला कि अहिले चाना दिएको थिएँ कि भुइँभरि सरेछ नि चाना। खासमा एउटा यो झोला बनाउनु पर्ने छ हौ, त्यो क्या मुखमा खपिहाल्ने।
त्यो थैली जस्तो क्या।
अलिक दिन चाहिँ थैली जस्तो अलिक दिन चाहिँ साह्रो पर्छ होला कि, त्यहाँदेखि खान्छ होला।
सानो भएको
हजुर
अब नुहाउनै हो।
होइन, यो अलिअलि खुट्टा धोइदिउँ भनेको बडा अस्तिको दिनै नुहाएको, कन्टिन्यू नुहाउनु हुँदैन नि,
ए सर्दी लाग्छ, घोडालाई पनि सर्दी लाग्छ,
लाग्छ नि घोडालाई पनि चिसो।
मान्छेलाई जस्तो।
लु अब चाहिँ साथीभाइ म खुट्टा धुनेछु है पुष्पाको, हेर्दै गर्नुहोस् होला है। अलिअलि साह्रो धुनु त पर्दैन, त्यस्तो मैला त गरेको छैन। मेन चाहिँ यो खोरहरू बनाउँछ, त्यो त हेर्नुपर्छ। ल अब चाहिँ यो ब्रस चाहिँ है यसको जिउ कनाउने ब्रस हो। यो ब्रस चाहिँ अर्कै, अब चाहिँ यसले चाहिँ ब्रस गरिन्छ है। यो ब्रस चाहिँ अब यसको केस र अनि पुच्छर कोर्ने ब्रस है यो चाहिँ, हेर्नुहोस् है। बिहान चाहिँ एकदम पुष्पाहरूलाई चाहिँ है चडाकचुडुक बनाउनुपर्छ, नभए त घोडाहरू गनाउँछ है, मैला देख्छ। अन्त त्यो भएर चाहिँ भरे थाङ्नाले पनि पुछिदिनुपर्छ, ब्रस पनि गर्नुपर्छ। यो ब्रसहरू के यो चाहिँ केसहरू कोर्ने, पुच्छरहरू कोर्ने ब्रस हो। यो त रहेछ त। पुष्पा लातमा हाने। अब चाहिँ म क्यामेरा यो साइडमा घुमाउने हो। जाउँ न, कहाँ जान्छ?
पानी आएको जस्तो लाग्यो नि मलाई।
आयो त बिहान, म जाँदै गर्दा आयो त।
तिमी कहाँ गएको?
म बजार गएको थिएँ नि बिहान। ए थाहा छैन,
किन?
देउरासलाई पुरै गएको। ल अब चाहिँ साथीभाइ म पुष्पाको जिन लगाइदिने है, सिट लगाइदिने, हेर्दै गर्नुहोस् है। यो चाहिँ पुष्पा लेख्दैछु यहाँनिर चाहिँ, हेर्नुहोस् है। कोही कोही बेला पुष्पाहरू चिन्नेहरू आउँछ है, पुष्पा खोज्दै आउँछ, अन्त मैले यहाँनिर लेखिराख्दैछु यसमा। गायत्री तिमी कहाँ गएर आएको? टाढैबाट आएको?
किन त्यसको आँखाको माथि यस्तो कस्तो
आँखाको माथि घोडा खोप्छु त हुन्छ त अन्त, आँखाको माथि खोप्छु छैन भने चाहिँ कहाँ घोडा जस्तो घोडा देख्छ त अन्त। हरेक घोडाको आँखामाथि खोप्छु हुन्छ, नगर न माथिबाट रिसाउँछ यो। माथिबाट हेर्नै हुँदैन रिसास।
तलबाट हेर्नु।
अँ तलैबाट हेर्नु, यसकै छेउमा आएर हेर्नुपर्छ। यसले के सोच्छ भन त, यसले खानेकुरा पनि दियो होला नि। बिस्किट छ बिस्किट? गायत्री?
दोकानमा।
अब चाहिँ यो लगाम लगाइदिने हो है। हेर्नुहोस् है लगाम, यसलाई पुसपास गर्नुपर्छ। यस्तो हुन्छ है घोडाको लगाम चाहिँ, यो चाहिँ पुसपास गरेर लगाइदिनुपर्छ है। यही हो ब्रेक कन्ट्रोल, घोडालाई लगाम लगाएपछि मात्र कन्ट्रोल हुन्छ है, एक लेभलमा हिँड्छ। तैँले भेटेनौ लाबर? अब चाहिँ यो लगाइदिनु, यो चाहिँ लगाम बेल्ट भन्छ। यसले चाहिँ तपाईँको ब्रेक लाग्नु, टर्निङ काट्नु सब यसले गर्छ है। अब यो चाहिँ यहाँ लाग्छ, हेर्नुहोस् है, यो रिङमा लाग्छ है। अघि चाहिँ जुन चाहिँ मैले भिडियो गर्दै थिएँ है, मैले गोप्रो चाहिँ अलिक घाममा राखी पठाएछु है, त्यो बेसी हिट भएर आफै अफ भयो है। अन्त त्यो भएर चाहिँ अलिकति तपाईँको गोप्रो अफ हुनुले गर्दा चाहिँ भिडियो पज भयो है। अनि अहिले फेरि गर्दैछु है। अब चाहिँ पुष्पाहरूलाई एकदम टोटली रेडी गरेँ है। अब चाहिँ डेलो हिँड्ने बेला भएको, अनि यो ब्रसहरू पनि थन्काउनुपर्छ है। अलग अलग ब्रस छ मेरोमा चाहिँ। खुट्टा धोइदिने ब्रस यो हो, अनि यो जिउ बनाउने ब्रस यो हो, अनि यो चाहिँ केस कोर्ने पुच्छर कोर्ने ब्रस हो।
अनि यसले चाहिँ पुसपास हुन्छ, यसले चाहिँ अलिअलि त्यो जुन चाहिँ ब्रस गरेर उब्रेको मैलाहरू झार्छ है। यी खुट्टाहरू पनि चडाक चुडुक भयो। अब चाहिँ ए पुष्पा अब रेडी भयो। अब चाहिँ डेलोतर्फ लाग्छ। आजको वेदर पनि दामी छ, घाम लागिरहेको छ मजाले है। अनि ल आजको मेरो सानो मिनी ब्लग है यहीँसम्म हो। अनि मैले खास चाहिँ के देखाउन चाहेको भन्दा चाहिँ जुन चाहिँ अब घोडाहरूको चाहिँ है बिहान झन्डै हामी 6, 6:30देखिको खाना सुरु गर्छ है। यिनीहरूले झन्डै 8-9 बजी 9, 9:30सम्म नै खाइरहेको हुन्छ है। यताउता गर्दाखेरि तपाईँहरूको झन्डै हामी डेलो हिँड्दा उला तान्छ है, डेलो हिँड्दाखेरि झन्डै तपाईँको डेलो हिँड्दाखेरि 10:30 10हरू चाहिँ बज्छ है, पुग्दा ओर्दा 11हरू चाहिँ बज्छ। अनि सिजनमा चाहिँ एकदमै छिटो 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 गर्नुपर्छ। अहिले अफ सिजन भएर चाहिँ है बिस्तारै गर्नुपर्छ है कामहरू। अनि एकदमै धुँदा ओर्दा ब्रस गर्दा यताउता गर्दा तपाईँको निकै नै टाइम लाग्छ। त्यो भएर चाहिँ आज चाहिँ म तपाईँहरूलाई त्यो देखाएको है। के कस्तो भयो है, तपाईँहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब फलो गरिदिनुहोस् है। फेरि न्यू भिडियो ल्याएर आउने चाहिँ